अबको एक दशकमा विद्युतीय सवारी साधनको प्रवर्धन गरी कुल सवारी साधनमा विद्युतीय सवारी साधनको हिस्सा 90% पुर्याउने लक्ष्य राखिएको छ। सन् 2045 सम्म कार्बन उत्सर्जन शून्यमा झार्ने लक्ष्य पूरा गर्न विद्युतीय सवारी साधनको हिस्सा 90% पुर्याउन विज्ञहरूले नेपाललाई सुझाव दिएका छन्। विद्युतीय सवारी साधनको प्रवर्धन गर्दै आएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बनाएको विद्युतीय सवारी प्रवर्धन कार्यदलले 10 वर्षभित्र इभीको हिस्सा 90% पुर्याउन सुझाव दिएको छ। यसअघि नै मन्त्रीपरिषदले 2082 साल वैशाख 31 गते राष्ट्रिय निर्धारित योगदान अर्थात् एनडिसी 3.0 स्वीकृत गरेको थियो, जसमा सरकारले सन् 2035 सम्म कुल निजी सवारी साधनमा विद्युतीय सवारी साधनको हिस्सा 95% पुर्याउने लक्ष्य राखेको छ। नेपालमा सन् 2025 को सेप्टेम्बरसम्म आयात भएका चारपाङ्ग्रे सवारी साधनमध्ये विद्युतीय सवारी साधनको हिस्सा 76% रहेको छ। पछिल्लो 5 वर्षमा नेपालमा विद्युतीय सवारी साधनको बिक्री वार्षिक औसत 30% दरले वृद्धि भएको छ। हालसम्म नेपालमा करिब 1,20,000को सङ्ख्यामा विद्युतीय सवारी साधन रहेका छन्। विषम 2073 सालदेखि नै दुई पाङ्ग्रे तथा तीन पाङ्ग्रे विद्युतीय सवारी साधनको आयात तथा बिक्री बढ्दै आएको थियो। कार्यदलले विद्युतीय सवारी साधनको प्रवर्धन गर्दा कार्बन उत्सर्जनमा कमी र हरित अर्थतन्त्रमा सहयोग पुग्ने उल्लेख गरेको छ। नेपालको कार्बन उत्सर्जनमा यातायात क्षेत्रको योगदान 24% रहेको छ। नवीकरणीय ऊर्जाको प्रयोगमा 1% वृद्धि हुँदा त्यसको कार्बन उत्सर्जनमा 3.65% कमी आउने कार्यदलको सुझाव प्रतिवेदनमा उल्लेख छ। कार्यदलले दिएको सुझाव प्रतिवेदनमा विद्युतीय सवारी साधन प्रयोग गर्दा जलविद्युतको आन्तरिक खपत वृद्धि, आउँदो 10 वर्षभित्रमा पेट्रोलियम आयातको कटौती 90% सम्म गर्न सकिने निष्कर्ष निकालेको छ। आजको एनपी रिपोर्टमा विद्युतीय सवारी साधनको हिस्सा 90% पुर्याउन लाग्ने लागत, त्यसका लागि निर्माण गर्नुपर्ने संरचना, कानुनमा सुधार, पुराना सवारी साधनको व्यवस्थापन र सरकारले दिनुपर्ने प्रोत्साहनका नीतिबारे चर्चा गर्नेछौँ। सरकारले सन् 2035 सम्म वार्षिक बिक्रीको 95% दुई पाङ्ग्रे र चार पाङ्ग्रे निजी विद्युतीय सवारी साधन बिक्री गर्ने लक्ष्य राखेको छ। 2030 सम्म 90% बिक्री पुर्याउने यसअघिको लक्ष्य भने भेटाउन मुस्किल छ। अहिले चार पाङ्ग्रे सवारी साधनको बिक्री करिब 70% भए पनि दुई पाङ्ग्रे विद्युतीय सवारीको बिक्री भने न्यून छ। सरकारले तयार पारेको एनडिसी 3 अनुसार सार्वजनिक यातायातको बिक्री आउँदो एक दशकमा 90% पुर्याउने लक्ष्य छ। एनडिसी 3 अनुसार 2035 सम्म 95% विद्युतीय सवारी पुर्याउने लक्ष्य भेटाउन 12 खर्ब रुपियाँ लाग्ने देखिएको छ। 2035 सम्म शर्तसहित 9.2 अर्ब अमेरिकी डलर लगानी गर्नुपर्ने देखिन्छ। यसअनुसार सन् 2030 सम्ममा 4.45 अर्ब अमेरिकी डलर खर्च गर्नुपर्ने देखिएको छ। अबको 5 वर्षमा 90% र 10 वर्षमा 95% निजी विद्युतीय सवारी साधन बिक्री गर्ने सरकारी लक्ष्य छ। अहिले मन्त्री कुलमान घिसिङले सहसचिव कृष्णराज पन्थको कार्यदलले 10 वर्षमा विद्युतीय सवारी साधनको हिस्सा 90% पुर्याउन कति वर्षमा के गर्न सकिन्छ भन्ने सुझाव दिएको छ। समितिले निजी चारपाङ्ग्रे सवारी साधनको प्रयोग बढे पनि सार्वजनिक यातायातको सङ्ख्या बढाउन नगद अनुदान नै दिनुपर्ने सुझाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले साझा यातायातलाई 3 अर्ब रुपैयाँ उपलब्ध गराएसँगै साझाले विद्युतीय बस आयात गरी सञ्चालन गरिरहेको छ। निजी क्षेत्रबाट भने सुन्दर यातायातले विद्युतीय बस सञ्चालन गरिरहेकोमा अहिले महानगरले पनि केही विद्युतीय बस थप गरेको छ। सार्वजनिक यातायातमा विद्युतीय सवारी साधनको प्रयोग बढाउन नगद अनुदान दिनै पर्छ। मन्त्रालयका सिडी तथा इभी प्रवर्धन कार्यदलका सदस्य सचिव शङ्कर सिंह धामी भन्छन्, विद्युतीय बसको उत्पादन लागत नै बढी भएकाले निजी क्षेत्रले किनेर सञ्चालन गर्न गाह्रो छ। केही रकम अनुदान दिँदा निजी क्षेत्रले नै विद्युतीय बस सञ्चालन गर्न सक्छन्। विद्युतीय सवारी साधनको हिस्सा 90% पुर्याउन चाल्नुपर्ने कदम। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई बुझाएको प्रतिवेदनमा ठूला सार्वजनिक सवारी साधन आयात तथा खरिद प्रतिस्पर्धाका आधारमा विशेष छुट तथा अनुदान दिने, ऋण लगानी 80% सम्म गर्न पाउने व्यवस्था गर्न सुझाव दिएको छ। अध्ययन कार्यदलले भन्सार दरलाई वैज्ञानिक बनाउन भनेको छ। सार्वजनिक यातायातको रूपमा चल्ने ठूला सवारी साधनको कर 0% हुनुपर्ने सुझाएको छ। ब्याट्री व्यवस्थापन गर्नको लागि मापदण्ड तथा कार्यविधि निर्माण गरी ब्याट्री रिसाइकल गर्ने, पुरानो ब्याट्री निर्यात गर्दा भन्सार सहजीकरण गर्नुपर्ने सुझाव दिएको छ। ठूला विद्युतीय सार्वजनिक सवारी साधन आयात तथा खरिदमा लिने भन्सार, सवारी कर, बिमा लगायतमा प्रतिस्पर्धाका आधारमा विशेष छुट दिने, त्यसका लागि ब्याङ्कको ब्याजदर समेतमा सहुलियत दिनुपर्ने, साथै ब्याङ्कको वित्तीय लगानी कम्तीमा 80% हुनुपर्ने सुझाइएको छ। विद्युतीय सवारी साधनमा 80% ऋण लगानी गर्दै आएको राष्ट्र ब्याङ्कले अहिले 60%मा सीमित गरेको छ। धामीले भने विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने हो भने 80% ऋण दिनुपर्छ। कार्यदलको प्रतिवेदनमा विद्युतीय सवारी साधनको उत्पादन तथा जडानसँग सम्बन्धित उद्योगहरूको गुणस्तर कायम गरी उद्योगमा भएको लगानीको आधारमा सहुलियत दरमा ऋण उपलब्ध गराउनुपर्ने उल्लेख छ। कार्यदलको सुझावमा प्रविधि हस्तान्तरणलाई प्राथमिकतामा राखी नेपाली जनशक्तिलाई दक्ष बनाउने अभियान चलाउनु पर्ने, सरकारका सबै निकायहरूबाट सवारी साधन खरिद गर्दा विद्युतीय सवारी साधन खरिद अनिवार्य गर्नुपर्ने उल्लेख छ। कार्यदलको प्रतिवेदनले नेपालमा विद्युतीय गाडी प्रवर्धनमा सार्वजनिक सवारीको रूपमा अति कम प्रयोग, मर्मत केन्द्र तथा जनशक्ति अभाव, विद्युतीय सवारीमा प्रयोग हुने ब्याट्रीको व्यवस्थापन, चार्जिङ स्टेसनको अभाव, कम मूल्यका गुणस्तरीय सवारी साधनको अभाव जस्ता समस्या रहेको औँलाएको छ। विद्युतीय गाडी प्रवर्धनको लागि सबै प्रदेशमा कम्तीमा एउटा नमुना सवारी परीक्षण कार्यालयको स्थापना गरी विद्युतीय सवारी साधन तथा अन्य सवारीको नियमित परीक्षणको व्यवस्था मिलाउनु पर्ने आवश्यकता देखाएको छ। 20वटा सवारी साधन बराबर एउटा चार्जिङ स्टेसन। सवारी साधनको सङ्ख्या र चार्जिङ स्टेसनहरूको उचित अनुपात स्थापित गर्न मुख्य मुख्य राजमार्गमा आवश्यकताको आधारमा चार्जिङ स्टेसनहरू विकास गर्नुपर्ने सुझाएको छ। सवारी साधन तथा चार्जिङ पोइन्टको अनुपात कम्तीमा 20 गाडी बराबर 1 हुनुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड छ। सरकारी निजी साझेदारीमा लगानीको प्रतिफल आउने गरी विद्युतीय चार्जिङ सहितको रिफ्रेसमेन्ट सेन्टरको स्थापना गर्नुपर्ने सुझाव दिएको छ। अहिले निजी क्षेत्रबाट चार्जिङ स्टेसन राख्दा नाफा कमाउने अवस्था नरहेको भन्दै चार्जिङ स्टेसन स्थापना गर्दा अनुदान वा सहुलियत ऋण दिन सकिने समितिका सदस्य बताउँछन्। विद्युतीय खपतलाई प्रोत्साहन हुने गरी ठूला मल, स्कुल, सार्वजनिक कार्यालय लगायत सस्तो दरका सुविधा सम्पन्न अटोमेटिक चार्जिङ पोइन्टहरूको व्यवस्था गर्न सुझाव दिएको छ। नयाँ व्यापारिक भवन निर्माण गर्दा पार्किङसँगै चार्जिङको अवधारणा भवन कोडमा समावेश गर्नुपर्ने प्रतिवेदनमा भनिएको छ। सौर ऊर्जामा आधारित चार्जिङ स्टेसनहरू मार्फत ग्रामीण भेगमा समेत विद्युतीय सवारी साधन प्रवर्धन गर्न सकिने बताइएको छ। हाल सञ्चालनमा रहेका प्रत्येक पेट्रोल पम्पमा कम्तीमा 3वटा सवारीको लागि चार्जिङ पोइन्टहरू व्यवस्था हुनुपर्ने उल्लेख छ। सवारी साधन आयातकर्ताहरूले सवारी बिक्री सङ्ख्याको अनुपातमा चार्जिङ पोइन्टहरूको व्यवस्था गर्नुपर्ने भनेको छ। चार्जिङ करिडोर र डिपो योजना बनाउनु पर्ने प्रतिवेदनमा उल्लेख छ। सार्वजनिक चार्जिङ स्टेसनहरूले खुल्ला डेटा, स्थान, क्षमता, मूल्यमा पारदर्शिता हुनुपर्ने सुझाएको छ। सवारी परीक्षण कार्यालयको क्षमता विकास गर्न मेसिन, उपकरण तथा तालिम सञ्चालन गर्नुपर्ने भनेको छ। स्वदेशभित्र मूल्याङ्कन गर्ने संयन्त्र स्थापना गरी उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने सुझाएको छ। पुराना सवारी साधनलाई विद्युतीयमा कन्भर्जन गर्न सकिने। विद्युतीय सवारी साधनको प्रवर्धन गर्न पुराना सवारी साधनलाई विद्युतीयमा रूपान्तरण गर्नुपर्ने सुझाव दिएको छ। विद्युतीय सवारी साधनलाई प्रोत्साहन तथा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई निरुत्साहित गर्न पेट्रोलियम गाडीलाई विद्युतीयमा रूपान्तरण गर्न सुझाव दिएको हो। हाल आइस इन्जिनका सवारी साधनलाई रूपान्तरण गर्न सकिने भनिए पनि स्पष्ट कानुन व्यवस्था र मापदण्ड छैनन्। कार्यदलले यसको मापदण्ड बनाएर प्रवर्धन गर्नुपर्ने सुझाव दिएको छ। विद्युतीय सवारी साधनको प्रवर्धनका लागि सवारी तथा यातायात व्यवस्था ऐन 2049 तथा नियमावली 2054मा सुधार गर्नुपर्ने उल्लेख गरेको छ। ऐनको दफा 39(1) मा सवारी धनीले अधिकार प्राप्त अधिकारीको स्वीकृति नलिई सवारीको रङ, सिट सङ्ख्या, स्वरूप, इन्जिन वा च्यासिसमा परिवर्तन हुने गरी सवारी हेरफेर गर्नुहुँदैन भन्ने छ। त्यसलाई संशोधन गरी सवारी धनीले अधिकार प्राप्त अधिकारीको स्वीकृति नलिई सवारीको रङ, सिट सङ्ख्या, स्वरूप, इन्जिन, इन्धन प्रणाली, च्यासिस वा उत्पादक पहिचान ब्रान्ड नाम परिवर्तन नहुने गरी सवारी हेरफेर गर्नु हुँदैन भनेको छ। यातायात व्यवस्था विभागका सिडी तथा कार्यदलका आमन्त्रित सदस्य श्रीकान्त यादवले विद्युतीय सवारी साधनको प्रवर्धन गर्न रूपान्तरण प्रक्रियालाई सहज गर्नुपर्ने बताउँछन्। हामीले इभी प्रवर्धन गर्नको लागि पेट्रोलियम इन्जिनका गाडीलाई विद्युतीयमा रूपान्तरण गर्न सुझाव दिएका छौँ। यादवले भने, गाडीको अवस्था हेरेर 8 देखि 10 वर्षसम्म चल्न सक्ने गाडीलाई रूपान्तरण गर्न सकिन्छ। समितिका सदस्यहरूले अरू देशमा समेत गाडी रूपान्तरण भएकाले नेपालमा पनि गर्न सकिने बताएका छन्। सरकारले 20 वर्ष पुराना सार्वजनिक यातायातलाई विस्थापित गर्दै आएको छ। यी सवारी साधनलाई विद्युतीयमा रूपान्तरण गर्न सकिने कार्यदलको सुझाव छ।